क्षमा, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा अक्सर नैतिक वा भावनात्मक कुराहरू खेल्न थाल्छन्। तर के होला यदि हामीले यसलाई अर्कै नजरले हेर्यौं भने? आज हामी क्षमालाई हाम्रो सबैभन्दा मूल्यवान तर सीमित स्रोत अर्थात् हाम्रो मानसिक ऊर्जा व्यवस्थापन गर्ने एउटा व्यावहारिक र वैज्ञानिक तरिकाको रूपमा बुझ्ने प्रयास गर्नेछौँ। हो नि, हामी सबैले कहिलेकाहीँ यस्तो महसुस गरेका छौँ, एकदमै थकित, केहीमा पनि ध्यान नलाग्ने र सधैँ ऊर्जा कम भएको जस्तो। तर सोच्नुहोस् त, यदि यो ऊर्जाको कमी बाहिरी कारणले मात्र होइन, बरु कतै भित्रैबाट चुहावट भइरहेको छ भने के होला?
त्यसो भए यो ऊर्जा आखिर कहाँबाट चुहिरहेको छ त? ल, अब पहिलो खण्डमा हामी हाम्रो मानसिक शक्तिको यही लुकेको चुहावटलाई पत्ता लगाउनेछौँ।
यो विचार ऊर्जालाई हाम्रो सबैभन्दा मूल्यवान सम्पत्ति मान्न सकिन्छ। हो, यही ऊर्जाले हामीलाई सिक्न, केही नयाँ सृजना गर्न र जीवनको साँचो आनन्द लिन मद्दत गर्छ। तर यो एक सीमित स्रोत हो जसलाई हामीले एकदमै बुद्धिमानीपूर्वक प्रयोग गर्नुपर्छ।
जब हामी कुनै व्यक्ति वा कुनै पुरानो घटनाप्रति मनमा नकारात्मकता पालेर राख्छौँ, हामी वास्तवमा आफ्नो त्यो बहुमूल्य ऊर्जालाई एउटा कहिल्यै ननिभ्ने आन्तरिक द्वन्द्वमा जलाइरहेका हुन्छौँ। सोच्नुहोस् त, यो त्यही ऊर्जा हो जुन भविष्य निर्माण गर्न प्रयोग हुन सक्थ्यो, तर अहिले विगतको कैदी बनेर बसेको छ।
यो विचार साँच्चै कति शक्तिशाली छ है। द्वेषले अरूलाई भन्दा बढी आफैलाई हानि पुर्याउँछ। यो त हाम्रो आफ्नै क्षमता र सम्भावनामाथि खिया लाग्नु जस्तै हो, जसले हामीलाई अगाडि बढ्नबाट रोकिदिन्छ।
तर यो ऊर्जा चुहावटको वास्तविक मूल्य के हो त? हामीले थाहै नपाई के के गुमाइरहेका हुन्छौँ? अब हामी त्यही द्वेषको महँगो मूल्यको बारेमा कुरा गर्नेछौँ। यसलाई एक किसिमको सम्झौताको रूपमा सोच्न सकिन्छ, जहाँ अरू कसैको गल्तीको लागि हामी आफैले निरन्तर मूल्य चुकाइरहनु परेको छ। यो एक यस्तो सम्झौता हो जसमा हस्ताक्षर त भयो, तर त्यसका शर्तहरू कहिले पढिएन।
हेरौँ न त, त्यो सम्झौताका लुकेका शर्तहरू के के रहेछन्। हामी निरन्तर रिस दिन्छौँ र बदलामा हाम्रो मनको शान्ति गुम्छ। विगतलाई बारम्बार सम्झिरहँदा भविष्यमा ध्यान केन्द्रित गर्ने क्षमता खोसिन्छ र त्यो बदलाको इच्छाले त हाम्रो निद्रा र स्वास्थ्यलाई नै सिध्याइदिन्छ। यो साँच्ची नै एकदमै महँगो सम्झौता हो। आखिरमा कुरा एकदमै स्पष्ट छ। क्षमा नगर्दा सबैभन्दा बढी पीडा अरू कसैलाई होइन, आफैलाई हुन्छ। मान्छे आफै त्यो पीडाको बन्दी बन्न पुग्छ।
ल, अब हामीले समस्या त पहिचान गरिसक्यौं, अब समाधानतिर लागौं। क्षमालाई एक व्यावहारिक वैज्ञानिक प्रविधिको रूपमा हेरौँ न त।
अब क्षमालाई पुनः परिभाषित गर्ने समय आएको छ। यसलाई केवल एक नैतिक वा भावनात्मक कुरा मात्रै नसम्झेर आफ्नो शक्ति फिर्ता लिने एउटा व्यावहारिक रणनीतिको रूपमा हेरौँ।
यो प्रक्रिया कुनै ठूलो रहस्य होइन, बरु एक स्पष्ट तीन चरणको विधि हो। पहिलो, हाम्रो ऊर्जा कहाँ खेर गइरहेको छ भनेर स्वीकार्नु पर्यो। दोस्रो, जानी जानी सचेत रूपमा विगततर्फको त्यो ऊर्जा प्रवाह रोक्ने निर्णय गर्नु पर्यो। र तेस्रो, ती कुराहरूलाई जान दिएर त्यो शक्तिलाई वर्तमानको लागि फिर्ता ल्याउनु पर्यो।
ठिक छ, अब त्यो फिर्ता पाएको सबै मानसिक ऊर्जासँग के हुन्छ त? त्यसलाई कसरी र कहाँ पुनः लगानी गर्ने? क्षमा गर्नु अघि हाम्रो ऊर्जा विगतका ती नराम्रा घटनाहरूमा अड्किएको, स्थिर र बाँधिएको हुन्छ। यसले हामीलाई अगाडि बढ्नबाट रोक्छ, हामीलाई एउटै ठाउँमा कैद गरेर राख्छ।
तर जब हामी क्षमा गर्छौं, त्यही ऊर्जा मुक्त हुन्छ। अब यो सकारात्मक र रचनात्मक कामको लागि इन्धन बन्छ, चाहे त्यो कुनै नयाँ सिप सिक्नुहोस्, कुनै परियोजनामा ध्यान केन्द्रित गर्नुहोस् वा केवल आफ्नो सुधारमा लगानी गर्नुहोस्। छोटकरीमा भन्नुपर्दा, पहिले जुन ऊर्जा विनाशकारी सोचाइमा खर्च भइरहेको थियो, अब त्यो नै सृजनाको लागि उपलब्ध हुन्छ। यो एक साँच्चै शक्तिशाली रूपान्तरण हो।
त्यसो भए यो ज्ञानलाई व्यवहारमा कसरी उतार्ने त? अन्तिम खण्डमा हामी ऊर्जा फिर्ता लिने एउटा शक्तिशाली प्रणको बारेमा कुरा गर्नेछौँ।
यो केवल शब्दहरू मात्र होइन, यो त ऊर्जा स्वतन्त्रताको व्यक्तिगत घोषणा हो। यो आफ्नो मानसिक शक्तिमाथि आफ्नो नियन्त्रण फिर्ता लिने एउटा शक्तिशाली प्रतिबद्धता हो। यो प्रण लिनु भनेको सकारात्मक परिवर्तनको लागि जग बसाल्नु जस्तै हो। यो केवल एक व्यक्तिगत कार्य मात्र होइन, यो एउटा राम्रो र बढी रचनात्मक भविष्यतर्फको पहिलो र महत्त्वपूर्ण कदम हो। अन्तमा प्रश्न यो रहन्छ,
जब कुनै व्यक्तिले आफ्नो मानसिक ऊर्जालाई विगतको बन्धनबाट मुक्त गर्छ, तब असीम सम्भावनाहरूका ढोका खुल्छन्। त्यो नयाँ फिर्ता पाएको शक्तिले के सृजना गर्ने, के सिक्ने वा के बन्ने, छनौट अब आफ्नै हातमा छ।